साथीहरू, फाइनल्ली म छहरे झरनामा पनि आइपुगेँ है। ल यहाँको दृश्य अवलोकन म यहाँहरूलाई गराउँदैछु। यतापट्टिको यो जङ्गल, यता यो विश्राम स्थलहरू, बोट बिरुवाहरू, ल यो पनि बस्ने ठाउँ हो। यो तल अरुण नदी एकदम उर्लदो भेल देखिन्छ र पारिपट्टि भोजपुर। ल यतापट्टि यो साइन अफ लभ, ल यो छहरे झरना है साथीहरू। ल यतापट्टि हाम्रो टिमका साथीहरू यहाँ खानपिन एकदम बनाउने कुरामा व्यस्त हुनुहुन्छ। ल यतापट्टि थुप्रै मान्छेहरू छन्, अरू पनि ठाउँबाट धेरै पर्यटकहरू आउनु भएको छ यहाँ सायद। ल यो छहरे झरना है, ल सुन्दर छ। यो खाँदबारी नगरपालिका वडा नम्बर 11 को एकदम पुछारमा अरुण नदीको गढतिरमै भनौँ रहेको झरना हो। र यो बर्खामा यो असार साउनमा धेरै ठुलो हुन्छ, अहिले अलिक घटेको छ। ल यहाँ यो नानीहरू खेल्ने ठाउँ, यता यो पिङ, यो हाम्रो ट्रेडिसनल पिङ हो, यो लिङ्गे पिङ। पर स्विमिङ पुल पनि रहेछ, केटाकेटीहरू पौडी खेलिरहेका छन्। यो झरना यो निकै हाइटमै छ र यसको बिचबिचमा माथिल्लो तलामा पनि 3-4 ठाउँ पौडी खेल्न मिल्ने ठुल्ठुलो पोखरीहरू नै छ है, फराकिलो। यहाँबाट हेर्दा चाहिँ देखिँदैन है, तर उहाँ जाँदा चाहिँ पोखरीहरू छ, जान सकिन्छ, बाटो नै छ साइडबाट। औ नमस्ते हजुर, नमस्ते। के छ अनि आज यता झरनातिर हो?
यसो केटाकेटीहरू।
ल ल ल, अनि आराम हुनुहुन्छ नि? ल हाम्रो पनि यहाँ साथीहरू आउनु भएको छ, केटाकेटीहरू छन्। ल ठिक छ। ल यो झरना मैले यहाँ आएर देखाएँ, एकदम शीतल। अरूतिर गर्मी छ तर यो झरनाको छेउमा आएपछि चाहिँ एकदमै शीतल फिलिङ हुन्छ। ल यो झरना यहाँहरूलाई मैले देखाइराखेको छु ल है साथीहरू। तर स्विमिङ पुल है यो चाहिँ, केटाकेटीहरू पौडी खेलिरहेका छन्। ल मूलत यो झरनाकै लागि मानिसहरू यहाँ आउने हो र यो पछि हिउँदोमा चाहिँ अलिक सानो हुन्छ र यतिखेर ठिकै छ। यो बर्खा बेला त यो धेरै ठुलो हुन्छ, यसको छेउछाउै आउन सकिँदैन। ल यहाँ अरू ठाउँबाट पनि थुप्रै मान्छेहरू आउनु भएको छ, यहाँ फोटोसुट गर्दै हुनुहुन्छ। वरिपरिको दृश्य रमाइलो छ। यसलाई अरू पनि पर्यटकीय संरचनाहरू बनाउन सक्ने ठाउँ छ, थुप्रै ठाउँ छ, फराकिलो ठाउँ छ। केही बन्दैछ र केही थप्नुपर्ने हुनसक्छ, थपियो भने राम्रै हुनेछ। र यतापट्टि घना जङ्गल छ झरनाको दुवैतिर दायाँ बायाँ। ल तपाईँहरू पनि छहरे झरना भ्रमण गर्नको लागि आउनुहोला है त। ल all are welcome, thank you.